उद्घोषक नानी, जेनजी नानी, यस कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यू, त्यसै गरेर पूर्व मेची महाकाली अहोरात्र जनतालाई जगाउँदै हिँड्ने हाम्रा समीर तामाङज्यू, विशिष्ट अतिथिज्यू, त्यसै गरेर विशिष्ट अतिथिज्यू प्रसाद राई, जो उहाँलाई त म शब्दले व्यक्त गरेँ भने पनि भक्कानो छुटेर आउँछ, उहाँ लगायत त्यसै गरेर हाम्रा केन्द्रीय सदस्यहरू र विभिन्न राजनीतिक दलबाट आउनुभएका प्रतिनिधि साथीहरू, प्रहरी चौकीबाट आउनुभएका इन्चार्जहरू, पत्रकार, सम्पूर्ण पत्रकार महोदयहरू, यहाँ उपस्थित हुनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्ण सबैजनालाई म भूईकवि सूर्य बस्नेतको नमन गर्न चाहेँ। आज यो जेनजी चौतारी उद्घाटन गरिरहँदा हामीले गरे के हुँदैन जस्तो लाग्छ। हाम्रो यो चौतारी यतापट्टि पश्चिमपट्टि भयो, उतापट्टि दुर्गा मन्दिर, त्यस पछाडि उता पूर्वपट्टि वृद्ध चौतारी, ज्येष्ठ नागरिक चौतारी पनि श्रमदानबाट बनाएको हो। यो ज्येष्ठ नागरिक चौतारी हामीले बनाइराख्दाखेरि मैले बिर्सन नहुने पात्र एकजना हुनुहुन्छ, अघिसम्म यहीँ हुनुहुन्थ्यो, शिवजी भट्टराई। कहाँ हुनुहुन्छ? हात देखाइदिनु होला। शिवजी भट्टराई कता हुनुहुन्छ? यहाँ आइदिनु होला। जुन दिन सूर्य बस्नेतले हजुरलाई मैले धेरै धेरै स्वागत गरेँ, हजुर फेरि आफ्नो स्थानमा गएर बसिदिनु होला। जुन दिन मैले यो डम्पिङ एरियामा फोहोर फाल्ने ठाउँमा ज्येष्ठ नागरिक चौतारी पल्लोपट्टि बनाइरहँदाखेरि मलाई सबैभन्दा बढी साथ दिने उहाँ एक्लो व्यक्ति हुनुहुन्थ्यो। म एक्लै एक्लै आएर पनि काम गरेँ। उहाँले बस्नेत भाइ भोकाउनु भयो होला नि भनेर मलाई चाउचाउ ल्याएर दिनुहुन्थ्यो, थोप्पा ल्याएर दिनुहुन्थ्यो, मलाई सधैँ खाजा खुवाउनु भयो। म एक्लै श्रमदान गरिरहँदाखेरि साथीभाइहरू त्यति साह्रो जोडिनु भएन, जोडिन नचाहनु हुने, जोडिन नभ्याउनु हुने सम्पूर्ण साथीहरूमा पनि मेरो हार्दिक नमन छ। पछि आएर सबैजना जुटिदिनु भयो, धेरै खुसी लाग्यो र गर्दाखेरि हुँदो रहेछ भन्ने कुरो त्यहाँबाट थाहा पाइयो। हामीले जेनजी चौतारी चाहिँ किन बनाउनु पर्यो त भन्दाखेरि यो ठाउँ पनि डम्पिङ साइट थियो, कालान्जरको मुटु ठाउँमा फोहोर फाल्ने ठाउँ भइराख्दाखेरि यसो विचार गऱ्यौँ, यिनै जेनजीहरूले गर्दाखेरि सत्ता परिवर्तन भयो। हामीलाई चाहिएको थियो व्यवस्था परिवर्तन, तर व्यवस्था परिवर्तन गर्नको निम्ति त्यति चाँजोपाँजो मिलेन। सत्ता परिवर्तन भएर पनि एउटा मधेसी मूलको छोरो देशको प्रधानमन्त्री भएको छ, हामीले गर्व गर्नुपर्छ। अब जनजातिको छोरो प्रधानमन्त्री बन्नुपर्छ, त्यसमा पनि कुनै शङ्का छैन। किनभनेदेखि यो देशमा जहिले पनि हामी छेत्री बाहुन मात्र प्रधानमन्त्री भइयो, जहिले पनि छेत्री बाहुनको मात्रै शासन चलाइराखियो। 4 जात 36 वर्णको देश हो भने सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान दिनुपर्छ, सबैजना अगाडि बढ्नुपर्छ भन्ने मेरो राय हो। त्यसै गरेर हामीले यो दुईटा चौतारी त बनायौँ, अब यस पछाडि हामी के गर्छौँ भनेर सानो एउटा खाका तयार गर्न, खाका म बताउन गइरहेको छु। हाम्रो यो बराहक्षेत्र नगरपालिकाको सबैभन्दा ठुलो बजार हो, यो प्रमुख सहर हो, प्रमुख बजार हो। यस बजारमा हामीलाई पिसाब फेर्न मन लाग्यो भने कहीँ ठाउँ छैन, कतै पनि ठाउँ छैन। हामी त्यो सार्वजनिक शौचालय हामी श्रमदानबाट बनाउँछौँ। यो काम हामी तत्काल गर्नेछौँ, बर्खा सकिने बित्तिकै गर्दैछौँ। हामी जग्गाको खोजीमा छौँ, कहाँ उपयुक्त ठाउँ हुन्छ त्यो श्रमदानबाट बनाउनेछौँ। दोस्रो कुरो, भदौ 24 गते जुन घटना घटाइयो, 23 गते जेनजी आन्दोलन भयो, 24 गते जुन विध्वंस गरियो, यसै विध्वंसमा पनि विभिन्न तोडफोडहरू भए। यहाँनिर एउटा प्रहरी बिट थियो, प्रहरी बिटलाई चाहिँ आगो लगाइयो। अब त्यो प्रहरी बिट हामी श्रमदानबाट बनाउँदैछौँ, हामी यही बनाउँदैछौँ, जस्ताको तस्तै बनाउँदैछौँ। त्यस पछाडि हामी माननीय हर्क साम्पाङज्यूको ध्यानाकर्षण गर्न चाहेँ, मैले एकैछिन गर्न चाहेँ। हजुर बसिराख्नु भएको ठ्याक्कै पछाडि हेर्नुहोस् त, यो भनेको बराहक्षेत्र हाम्रो यो बजारको सबैभन्दा मुख्य ठाउँ हो। पल्लोपट्टि वाल छैन, पल्लोपट्टि गारो लगाएको छैन, मात्र 50 मिटर छ। यहाँदेखि पल्लो बेल्ली ब्रिजसम्म मात्रै 50 मिटर छ। हजुरलाई मैले आग्रह गरेँ, श्रमदानबाट हामी बनाउँछौँ। हामीलाई ढुङ्गा बालुवा गिटी पनि पर्दैन, ढुङ्गा बालुवा सिमेन्टी कहाँबाट हुन्छ तपाईँले जोरजाम गरिदिनुहोस्। श्रमदान हामी गर्न तयार छौँ। दुई चारजना मिस्त्री वल्लो घर पल्लो घरबाट हामी खोज्छौँ, पारिपट्टिको वाल हामी श्रमदानबाट बनाउँछौँ, बनाउँछौँ, बनाउँछौँ। मैले माननीय हर्क साम्पाङज्यूलाई ध्यान आकर्षण गर्न चाहेँ, एक दिन श्रमदान गर्न हजुर पनि यहाँ आइदिनुपर्छ। यसै गरेर अरू विभिन्न मागहरू त मैले के राख्नु, हजुर यही जङ्गलको बाटो आउनुभयो होला, त्यो बाटोको पहल पनि केन्द्रमा गएर प्रतिनिधि सभामा मजाले बोल्नु भएको छ, 3 चोटि बोल्नु भएको छ, त्यो हामीले बिर्सेका छैनौँ। यसलाई चाहिँ अझ बढी बोल्नुहोस् भन्ने म चाहन्छु। अन्य विभिन्न शिक्षाका स्वास्थ्यका कुराहरूमा हाम्रो बरा क्षेत्रका मागहरू, देशैभरिका मागहरू उठाउनुहुन्छ भन्ने कुरो मैले आशा राखेको छु। पछि हजुरले मन्तव्य दिने क्रममा भन्नु नै हुनेछ। र मलाई यहाँ उद्घोषिकाले चाहिँ यो जेनजी चौतारीको हिसाब किताब के कति भयो सुनाइदिनु है भनेको कारणले गर्दा अब म त्यो सुनाउन गएको छु। यो हिसाब किताब सुनाउनु भन्दा पनि अगाडि मैले एउटा कुरा भन्न छुटाएछु। हामीले त श्रम मात्रै गरियो, एक रुपियाँ पैसा मैले यहाँ लगानी गरेको छुइनँ। जति पनि देश विदेशमा रहनुभएका साथीभाइहरूले आफ्नो छाक काटेर आफ्ना छोराछोरीलाई पनि नदिकन उहाँहरूले चाहिँ जुन सहयोग पठाउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छेउमा माता दुर्गा देवीको मन्दिर छ, दुर्गा देवीले यदि मलाई पनि केही आशिष दिनुहुन्छ भने मलाई नदिनु होला। देश विदेशमा जसले हामीलाई चाहिँ आफ्नो छाक कटाएर पैसा पठाउनु भएको छ उहाँहरूलाई नै आशिष थपिदिनु होला भन्दै म यहाँको हिसाब किताब सार्वजनिक गर्न गइरहेको छु। यो जेनजी चौतारी बनाउनुभन्दा अगाडि हामीले जे सार्वजनिक गरेको थिएँ त्यहाँनिर हाम्रो 31,000 पैसा उब्रेको थियो, जुन चाहिँ हाम्रो यहाँ शिलालेखमा पनि लेखेको ज्येष्ठ नागरिक चौतारीबाट उब्रेको 31,429 रुपियाँले थालेको जेनजी चौतारी हो। यसै पैसाबाट मैले के मेरो बुद्धि आयो, कोही ठिक आयो कि बेठिक आयो, श्रमदाताहरू आउनुहुन्छ, यसो खाना पकाउने भाँडाकुँडा एउटा ग्यास चुलो पो किन्नु पर्यो है भनेर सुरुमा 12,300को ग्यास चुलो किने। खाना पकाउने एक सेट 100जना श्रमदातालाई खाना पकाउने किसिमको हामीले सामान किनेका छौँ 12,300मा। ढुङ्गा एक टिफर, ट्र्याक्टर एक टिफर 21,000मा किनेका छौँ, जो जेनजी चौतारीको मैले सार्वजनिक गर्दैछु है खर्चहरू। बालुवा एक टिफर 14,000मा किनेका छौँ। रड, चुरी, नरिवल डोरी, सुत्री 7,500को किनेका छौँ। 10 ट्र्याक्टर भरोट लेबर खर्च मात्र, जुन चाहिँ वडा कार्यालयले ट्र्याक्टर दिएको थियो, तर त्यसमा लाग्ने लेबर खर्च 500 रुपियाँ प्रति टिप हामीले तिरेर 5,000 रुपियाँ तिरेका छौँ। उहाँहरूले दिएको चाहिँ फ्रीमा दिएको चाहिँ होइन है। त्यसै गरेर मिस्त्री 22 जना लगाएको छ, 1000 रुपियाँ गोटाले 22,000 पैसा तिरेका छौँ। चौतारी बनाइसकुन्जेलको खाजा नास्ता एकमुष्ट खर्च, यो चाहिँ हामीले धेरै खाएका छौँ है। लगभग 15-16 दिन श्रमदान गर्दाखेरि हामीले ठ्याक्कै 15,490 रुपियाँ खाइयो है। यो सम्पूर्ण खाजा नास्ता, सबैको खाजा नास्ता यति 15,490 रुपियाँ खाइयो। पुरानो खानेपानी ट्याङ्की यहाँ बिचमा थियो, यसलाई सार्दाखेरि पाइप, एल्बो, धारा समेत सार्दाखेरि 1,632 रुपियाँ लागेको छ। नयाँ ट्याङ्की त्यसै दिन हावा हुन्डरले बर्ल्याङ्ग लडाइदिएको हुनाले कच्याकुचुक भएर नयाँ ट्याङ्की हामीले फेरेका छौँ, जुन चाहिँ 27,500 लागेको छ। त्यसै गरेर ट्याङ्की, भुइँ ढलान, स्ट्यान्ड, रङरोगन, जोडाइ खर्च, धारा टुटी, पाइप, सफारी भाडा गर्दा 7,300 रुपियाँ, टाइल 24 कार्टनको 27,000, मिस्त्री खर्च टाइल ओछ्याउँदा 9,000, नाम लेख्ने प्लेन सिट भनेको यता र उताको नाम लेख्ने प्लेन सिट र यो पानी चुहुने प्लेन सिट यहाँ र जेनजी के अरे ज्येष्ठ नागरिक चौतारीको गरेर हामीलाई 8,200 रुपियाँ मिस्त्री खर्च समेत लागेको छ। त्यसै गरेर दाताहरूको नामावलीको बोर्ड लेख्न, यो साइनबोर्ड लेख्ने लेखकलाई हामीले, पेन्टरलाई हामीले 8,000 रुपियाँ दिएका छौँ। शिलालेख यति लेख्नको लागि 9,000 रुपियाँ दिएको छु। वायरिङ गर्न 5,600 रुपियाँ, विविध मसलन्दा 1,500 रुपियाँ गरेर हाम्रो 2,49,622 रुपियाँ पैसा खर्च भएको छ। हाम्रो आम्दानी मैले सम्पूर्ण दाताहरूको नाम फेसबुकमा लेखेको छु, फेरि पनि भन्ने नि छु, मैले त्यो दोहोऱ्याउन चाहिनँ। त्यो चाहिँ हाम्रो लगभग 2,52,426 रुपियाँ यहाँनिर मैले लेखी पनि दिएको छु है। हाम्रो बचत रकम 2,804 रुपियाँ, 2,804 रुपियाँ अझै पनि मेरो जेबमा छ। र मैले धेरै कुरा बोल्न चाहिनँ।
हाम्रो कार्यक्रममा आज अलिकति अस्तव्यस्त अलि नमिल्दो जस्तो भयो, त्यसप्रति म एउटा क्षमा चाहन्छु। हाम्रा जेनजी बहिनीहरूले पनि जान्नु भएन, हामीले खोइ कता कता के के नमिलाए जस्तो भयो। मैले दुई शब्द यहीँ राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद सम्पूर्णमा। जय श्रमदान।
अब भने हाम्रो फेरि पालो रहेको छ अतिथि आसन ग्रहणको। हाम्रो बडा क्षेत्र नगरपालिका वडा नम्बर 3बाट दार्चुलामा श्रमदान गर्न दुई पटक उहाँ श्रमदान गर्न जानुभएको छ। उहाँ राजकुमार राईज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।